नमस्कार अनि स्वागत छ मेरा भगवान रूपी दर्शकबिनहरू। म व्हीलचेयर यात्री रामबहादुर तामाङ। हजुरहरूलाई गएको हप्ता हजुरहरूले केशरी टेलिसिरियल हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला। अनि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनुहोला। म अगाडि बढ्न चाहन्छु भन्दै सम्पूर्ण कलाकारलाई सम्मान गर्दै हजुरहरूको माझमा भिडियो। बसन्तको रिक्वेस्टमा केशरीले बसन्तको अँगालोमा पर्छन्। त्यति नै बेला टेकेले देख्छन्। त्यसरी बसन्त केशरीको अँगालोमा देख्न नसकी बसन्तको टाउकोमा हानेर बेहोस पार्छन्। तर केशरीले सकि नसकी बोकी अस्पताल पुर्याउँछन्। उपचार गर्नु भन्दा पहिले डिपोजिट राख्नु पैसा चाहिन्छन्, तर केशरीसँग पैसा हुँदैनन्। उनीले हातको बाला राख्छिन् र श्रीमतीको नाता भनेर उपचार गर्छन्। र केशरीले सिर्जनालाई फोन गरेर भन्छन्, बसन्तलाई टेकेले टाउकोमा दाउराले हानेर बेहोस बनाएपछि मैले अस्पताल लिएर आएको छु भनेपछि सिर्जना र बसन्तको बाउ आत्तिँदै अस्पताल पुग्छन् र अत्तो नपत्तो कुरै नबुझी बसन्त त्यस्तो हुनुमा केशरीकै दोष देखाउँछन् बसन्तको बाउले। उता टेकेलाई बसन्तलाई बेहोस हुने गरी दाउराले हानेको कारण केशरी र बसन्तको बाउ मिलेर जेल हाल्छन् भने टेकेलाई केशरीलाई जसरी भए पनि बिहे गरेर भनेर भन्ने मान्छे बसन्तको बाउ रहेछ भन्ने कुरा पनि केशरीले थाहा पाउँछन् भने सिर्जनाले पनि बसन्त र केशरीको सबै कुरा थाहा पाइसकेका छन्। दर्शकबिनहरू अब के हुन्छन् होला, कमेन्ट गर्नुहोला भन्दै म व्हीलचेयर यात्री रामबहादुर तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाल।